यो पल्साका वकिलहरूले नै घात गर्नुभयो नि त्यहाँ।
हजुर।
उहाँहरूले नै हिजो बिहिबारको दिन 12 गतेलाई अब फैसला हुन्छ, पलजी छुट्नुहुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो।
हजुर। हजुर।
अनि उहाँहरूले नै बहसै गर्नु भएन, अनि आफ्नाले पात हल्लाकै हो।
साँच्चीकै पैसाकै कुरो नमिलेको हो त?
अनि केही पर्सेन्ट चाहिँ हो, अब 100% चाहिँ नहुने केही पर्सेन्ट चाहिँ हो रहेछ भन्ने कुरो जस्तो भयो क्या। जस्तो हिजोको भाग सर्यो नि, के कारणले सर्यो त? भाग सर्यो, अब पैसाकै चलखेलो भने धेरै न्युज आए, धेरैले भने, अब प्रुफ त हामीले गर्न सक्दैनौँ, तर भने देखियो।
हजुर। हजुर।
अब यदि अर्को बिहिबार पनि फैसला भएन भने चेन्ज गर्नुपर्छ। पटक पटक किन म्याद सार्ने?
हजुर।
म्याद सार्नुभन्दा जे हो यथार्थ कुरो भनिदिनुहोस्। जब पीडितले नै मुद्दा फिर्ता ल्याइसक्यो, अब त्यो होइन परिबन्धमा पर कसैले दबाबमा हाल्यो भन्नुभएको छ नि, त प्रुफ भएन।
हजुर। दिलीपजी, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद हजुर।
अब हिजो पल्सा छुट्ने भन्ने न्युज व्यापक भयो, हिजो बहस पनि हुन सकेन, फेरि स्थगित पनि गरियो। यो विषयमा हामीलाई पहिले प्रश्न पारिदिनुहोस् त, के हो वास्तविकता?
होइन, यो पल्साका वकिलहरूले नै घात गर्नुभयो नि त्यहाँ।
हजुर।
उहाँहरूले नै हिजो बिहिबारको दिन 12 गतेलाई अब फैसला हुन्छ, पलजी छुट्नुहुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो।
हजुर। हजुर।
अनि उहाँहरूले नै बहसै गर्नु भएन, अनि आफ्नाले आफ्नालाई घात गर्नुभयो क्या त्यहाँ। अनि आफ्नै वकिलले घात गरेपछि कसको विश्वास गर्ने?
अब दिलीपजी, गल्ती कसको देख्नुहुन्छ? पल्सा या छुट्नै नसक्ने अवस्था हो या वकिलहरूको यो मिस्टेक देख्नुहुन्छ?
होइन, वकिलहरूको चालबाजी हो, वकिलहरूको चालबाजी हो। छुट्नै नसक्ने भइसकेपछि 12 गते छुट्नुहुन्छ भनेर किन न्युज आयो?
हजुर।
12 गते बहस छ भनेर किन आयो? अनि बहसै भएन भनेपछि दालमै कुचकाल आए।
हजुर।
यो गर्नु भएन नि। अनि आम पब्लिकको माग छ कि पल्सा छुट्नुपर्छ।
हजुर।
जो दोषी हो, जसले दोष लगाएको थियो, जो पीडित हो भनेर लगाउनु भएको थियो नि, उहाँले पनि विभिन्न आरोपमा फिर्ता लिनुभयो।
हजुर। हजुर।
फिर्ता लिनुभयो नि, ल्याइसकेपछि छुट्नुपर्ने हो, छुट्नु भएन।
हजुर।
अब विभिन्न कारण होलान्, प्रक्रियागतसँगले होला। प्रक्रिया पुरा गर्दा गर्दै पनि हिजो 12 गते छुट्नुहुन्छ भन्ने कुरो न्युज आयो। हामी पनि खुसी भयौँ, हामी त फुलमाला लिएर रेडी भयौँ, तर हामीले त्यो फुलमाला ओइलायो।
हजुर।
उहाँहरूको आफ्नै वकिलले चाहिँ बहस गर्न चाहनु भएन। कारण के त? के दोषी हो पल?
हजुर।
कारण त चाहियो नि। यो कारणले हुन सकेन भनेर भन्नु पऱ्यो। पटक पटक सारेको छ, सारेको छ, सारेको, त्यो चाहिँ गर्नु भएन। जे हो हुनु पऱ्यो, समयमै हुनु पऱ्यो।
अब पल्सा छुट्न नसक्नुको मुख्य कारण र अब प्रश्न कतातिर तेर्सिन्छ अब?
वकिलहरूतिर त्यसो उहाँहरूकै आफ्नै वकिलतिर तेर्सियो, किनभने उहाँले बहसै गर्नु भएन नि। उहाँले बहस गरिदिनु पर्ने हो नि। पलजी निर्दोष हो भन्ने कुरो थाहा छ, उहाँले बहस गरिदिनु पर्ने हो नि, किन गरिदिनु भएन?
हजुर।
किन पछाडि सार्ने? जस्तो अब अर्को बिहिबारलाई सार्यो कि त अर्को बिहिबार होइन, अर्को बिहिबारपछि फाइनल गरिदिनुहोस्, नत्र अर्को बिहिबार, अर्को बिहिबार, अर्को बिहिबार यति गर्दै भनेर नढाँट्ने, ढाँट्ने काम चाहिँ नगर्नुहोस्।
हजुर। हजुर।
किनकि दर्शकहरू सबै खुसियालीमा रेडी हुनुभएको हुन्छ, फेरि मौन पारिदिनुहुन्छ। त्यो काम चाहिँ गर्दै नगर्नुहोस्। जे हो रियल हो त्यही कुरा नै भनिदिनुहोस्, ढाँट्ने काम चाहिँ नगर्नुहोस्।
अब यति बेला नेपाली दर्शकहरूले के कुरा गुनासो पनि गरेका छन् भने पल्साका वकिलहरू नै गद्दारी हुन्, उनीहरूले गर्दा नै आज यो सर।
होइन, सङ्केत त्यही नै देखियो, सङ्केत त्यही नै देखियो नि। उहाँले बहसै गरिदिनु भएन नि, बहस नगरी सङ्केत त देखियो नि।
हजुर।
उहाँले बहस गरिदिएर कुनै प्रक्रिया नपुगेर फेरि थप गरेको पछि छुट्टै पाटो हुन्थ्यो।
हजुर। हजुर।
अब बहस गर्ने भन्ने कुरो बहसै गरिदिनु भएन नि। अनि यो भित्र शङ्का त आयो नि, शङ्का त आम दर्शकले शङ्का छ।
तपाईँ कतिको ढुक्क हुनुहुन्छ यो जुन अब मिति सरेको छ, अब बिहिबार फेरि पनि फैसला हुने भन्ने कुरा छ, अर्थात् 19 गते होइन, कतिको ढुक्क विश्वास?
हजुर, यस्तो छ। अब अहिलेको सिचुएसन हेर्दाखेरि विश्वास छैन, उहाँहरूले फेरि मिति सार्नुहुन्छ, विश्वासै रहेन।
हजुर।
विश्वासघात काम चाहिँ गर्दै नगर्नुहोस्, जे हो ठेट कुरो भन्नुहोस्, यथार्थ कुरो भनिदिनुहोस्। अब 19 गते होइन, 29 गते छुट्नुहुन्छ भने त्यही दिन भनिदिनुहोस् न, त्यस गते छुट्नुहुन्छ। किन दर्शकहरूले रणभुल्ला पार्ने?
हजुर।
दर्शकहरू त खुसियाली हुनुहुन्छ नि। जसरी बालेन शाहको जित भयो त्यसैको लगतै हाम्रो पल शाहजी पनि छुट्नुहुन्छ भनेर खुसियाली थियो हाम्रो, सबै हामी खुसियाली थियौँ।
हजुर।
तर खुसियाली त मौनमा परिवर्तन भयो नि। अब बालेनको खुसियाली छुट्टै छँदैछ, पलको छुट्टै खुसियाली हुन्थ्यो, देशभरि खुसियाली छाउँथ्यो नि। अनि एकतिरको जितको बालेनको खुसियाली छँदैछ, पलजी छुटेपछि त्यो खुसियाली प्लस खुसियाली हुन्थ्यो, अलिकति भएन। पलजी नछुट्नाले पलजीका हामी फ्यानहरूलाई धोका भयो।
ओके दिलीपजी, अब दर्शकको गुनासो के छ भने पैसाको चलखेल भयो, पल्सालाई फसाउनको लागि गिरो नै लागि पर्यो, यो कुरा चाहिँ एकदम सर्वत्र अहिले हामी देख्न पाउँछौँ, के हो वास्तविकता?
हो, यो न्युजमा आएको छ, न्युज आयो, न्युजभित्र केही न केही छ।
हजुर।
हावा नचले चाहिँ पात हल्लिन्न, अनि यो हावा चलेकै हो, केही हदसम्म हावाले पात हल्लाएकै हो, अनि केही पर्सेन्ट चाहिँ हो।
साँच्चीकै पैसाकै कुरो नमिलेको हो त?
अब 100% चाहिँ नहुने, केही पर्सेन्ट चाहिँ हो रहेछ भन्ने कुरो जस्तो भयो क्या। जस्तो हिजोको भाग सर्यो नि, के कारणले सर्यो त? भाग सर्यो, अब पैसाकै चलखेलो भने धेरै न्युज आए, धेरैले भने, अब प्रुफ त हामीले गर्न सक्दैनौँ, तर भने पात कसरी हिल्छ भने हावा चलेर हल्लिन्छ।
हजुर। हजुर।
त्यही भएर हावा चलेन नि पात हल्लिया भन्ने कुरो म पनि त्यही नै भन्न चाहन्छु।
अब के देख्नुहुन्छ, अब पल्सा बाहिर आउने सम्भावना कतिको देख्नुहुन्छ दिलीजी यो अवस्थामा?
कति दिन यस्तो कि कति दिन थुनेर राख्ने, बेप्रमाण कति दिन थुनेर राख्ने?
हजुर।
जसले निवेदन दिनुभएको थियो उहाँले त फिर्ता लिइसक्नुभयो, कति दिन राख्ने? शेरलाई खोरभित्र हाल्दा बिराल त हुन्न, शेर शेर नै हुन्छ, दुब्लो होला त्यति फरक हो, शेर भने शेर नै हो होइन।
हजुर।
जति दिन राख्यो भने पलजी भने रियल हिरो नै हो भनेपछि, तर नराख्नु धेरै दिन, किन राख्नुहुन्छ?
हजुर।
एउटा गाउँको सिम्पल सिधा सादा दाङको सिधा सादा मान्छेलाई झुक्क्याएर यस्तो काम नगराइदिनुहोस्, छोडिदिनुहोस् उहाँहरूलाई। जसको भाग्यमा जे छ त्यही नै हुने हो होइन। अब उहाँहरूले कसैले त्यस्तो गाली गलोज केही गर्नु भएको छैन, पलजीले सबले सहयोग गर्नुभएको छ, सबैको बिग फ्यान हुनुहुन्छ भनेपछि यस्ता काम नगरिदिनुहोस्, उहाँले छोडिदिनुहोस्।
हजुर।
अब
अब बुझ्दाखेरि अनुसन्धान गर्दाखेरि के देखिन्छ भने पल्सालाई चित्त बुझेन भने वकिल चेन्ज गर्न पाइन्छ, सकिन्छ भन्ने पनि यो नियम रहेछ, त्यो आवश्यक देख्नुहुन्छ?
छ नै त्यो अब चाहिँ गर्नुपर्ने स्थिति देखियो। अब यदि अर्को बिहिबार पनि फैसला भएन भने चेन्ज गर्नुपर्छ। पटक पटक किन म्याद सार्ने?
हजुर।
म्याद सार्नुभन्दा जे हो यथार्थ कुरो भनिदिनुहोस्। जब पीडितले नै मुद्दा फिर्ता ल्याइसक्यो, अब त्यो होइन परिबन्धमा पर कसैले दबाबमा हाल्यो भन्नुभएको छ नि, त प्रुफ भएन, भएन भने त राख्नु पनि आवश्यक पनि त छैन नि।
हजुर।
के को लागि राख्ने, के को लागि राख्ने हो?
केही व्यक्तिहरूले यो कुरा तपाईँले जुन उठाउनु भयो, यो विषयमा केही व्यक्तिहरूले चाहिँ बयान फेरे तापनि तर अपराधी हो, थुन्नै पर्छ भन्ने आवाज पनि दिएका छन्।
यस्तो भयो क्या, मेरो हातमा रगत छ तर मैले कुखुरा काटेको रगत यहाँ लगाएको हुन्छ भने त्यसको हात काट्यो भन्न मिल्छ र?
के भन्नुहुन्छ?
रगत देख्दैमा चोट लाग्यो भने नभन्नुहोस्।
जस्तै जस्मिन ओझा, मैले नाम लिइहालेँ, जस्मिन ओझाको अन्तर्वार्ता हेर्नु भएको थियो होला होइन, उहाँले त्यो भन्नुभएको छ नि, थुन्नै पर्छ छोड्नुहुन्न भन्ने।
हो छ छ होइन यस्तो थुन्ने भए जब जुन दोषी जसले दोष लगायो उसले चाहिँ होइन परिबन्धमा पारे हो, कसैको दबाबमा मैले गरे हो भनेर फिर्ता लिइसकेपछि फेरि थुन्न पर्ने आवश्यक किन?
हजुर।
मैले कुनै गल्ती काम गरेँ, माफी मागेँ भनेपछि माफी दिने कि नदिने?
हजुर।
के दिनै भएन। दोषी हो भनेपछि किन 12 गते 19 गते यति गते भनेर म्याद किन तोक्नु पर्यो?
हजुर।
सिधै यति गरेर जेल भनेर हालिदिए भइगयो, मिल्दैन भनेपछि। कसैले चाहिँ अपराधी स्वीकार हुन्छ केही दिनमा निस्किन मिल्ने, कसैले चाहिँ थुनेको थुने गर्न मिल्ने हुन्छ र? त्यस्तो गर्नु त मिल्दैन नि। यो जब फिर्ता लिइसक्यो भने माफी दिनुपर्छ हो, छुट्नुपर्छ नि, किन नछुट्ने?
भनेपछि छुट्नुपर्छ भन्ने तपाईँको तर्क।
दबावमा परेर निवेदन दिएको भनेर भन्नुभएको छ नि पीडितले, भनेपछि अब के नै रह्यो त बाँकी?
हजुर।
गलत हो त भन्ने कुरो प्रुफ भयो नि।
हजुर।
गलत भइसक्यो भने त्यसलाई जेल हाल्दै नि हुन्छ र? हुँदैन नि। तपाईँ गाडीमा चढ्नुभयो, दाङदेखि काठमाडौँ जानुभयो, काठमाडौँ गन्तव्यसम्म पुग्नु भने तपाईँको टिकटको म्याद सिद्धियो, पैसा सिद्धियो नि, फेरि दाङ आउनलाई के फेरि टिकट काट्नु पऱ्यो।
हजुर।
हो त्यसै गरी जसरी उहाँले निवेदन दिनुभएको थियो, म दबाबमा परेर हो, कसैको दबाबमा दिएको भनेर फिर्ता लिइसक्नुभयो भने सक्यो नि।
हजुर।
कि त फेरि अर्को दोष देखाउनु पऱ्यो, अर्कोले निवेदन हाल्नु पऱ्यो, अर्को दोष देखाउनु पऱ्यो नि हाल्न जेलमा बसाल्न त।
हजुर।
अनि प्रमाणै छैन, जब सक्यो नि अर्को त प्रमाण छैन, कसैले उजुर पनि दिनुभएको छैन भनेपछि अब किन जेलमा हाल्नु त? जेलमा राख्नुको कारण के त? अब काम छैन नि। त्यही भएर अबको विवाह चाहिँ अन्तिम फैसला गरिदिनुहोस्, छोडिदिनुहोस्। बिचराले जेलमा हालेर केही फाइदा छैन, कसैले केही फाइदा छैन। यदि जेलमा हालेर केही फाइदा थियो भनेपछि भनिदिनुहोस्, प्रष्टै भनिदिनुहोस्, यो कारणले जेलमा हाल्छु भनिदिनुहोस्। छैन भने त निवेदकले फिर्ता लिइसक्नुभयो नि, कसैको दबाबमा भइरहनु भएको छैन, किन जेलमा हाल्नु पऱ्यो? आवश्यक छैन। म आवश्यक देख्दै देख्दैन।
कतिको विश्वस्त अब छुट्नेमा? मैले अगाडि यो पनि सोधेँ मैले।
अब होइन, छुट्नुपर्छ, छुट्नु नै पर्छ। जेलभित्र राखेर फाइदा के छ त? फाइदा छैन नि। जो पीडित हो उहाँले त अब होइन परिवर्तन परे हो भनिसकेपछि के कारण त क्या, काम छैन नि।
हजुर।
जब कि कुनै एउटा बिरामी अस्पतालमा छ, निको भइसकेर डक्टरले डिस्चार्ज गरिदियो भनेपछि काम त्यो अस्पतालमा राखेर काम छ?
हजुर।
छैन नि। हो त्यसै गरी अब सक्यो, उहाँले एकतर्फको सफाइ पाइसक्नुभयो भनेपछि त्यहाँ राखेर काम छैन।
अब पल्साको समर्थनमा न्यायको लागि यो समयमा यति बेला आवाज उठाउन कतिको आवश्यकता देख्नुहुन्छ तपाईँले?
पठाइदिन मिल्छ। आवाज त पहिलेदेखि अहिलेसम्म सबैले आवाज उठाइरहेछौँ होइन, जे हो रियल कुरो त हामीले भनिरहेछौँ नि, उहाँ छुट्नुपर्छ।
हजुर।
पहिला पनि हामीले भनेको थियौँ यो, अहिले पनि भन्छौँ त्यही।
हजुर।
तर हाम्रो आवाज त्यहाँसम्म गएर उहाँहरूले सुन्नुहुन्छ कि सुन्नु त्यो थाहा भएन, तर दोषी नै नभए मान्छे राख्नु पनि उचित छैन।
अब दिलीजी, पल्सा यति बेला कारागारमा हुँदा र पल्सा छुट्ने दिन छुट्ने दिन भन्दा आम नेपाली दर्शकहरू आशाबाट पनि यति बेला निराशामा झरेको अवस्था छ हैन?
हो हो एकदम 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 हो हो
र यसमा चाहिँ विभिन्न पैसाको चलखेल भयो भन्ने कुरा पनि बाहिर न्युज आएको छ हैन?
आयो आयो आछ छ
र पल्सालाई फसाउनको लागि ठुली मान्छेहरू पनि लागेका छन् भन्ने कुरा पनि बाहिर आयो।
धेरै धेरै न्युज आएको छ। पल्सालाई फसाउने गिरोह धेरैको नाम पनि आइरहेछ, पैसा चलखेल आइरहेछ। जे हो यथार्थता निकाल्नु पऱ्यो कि बाहिर। अब यो के छ भनेपछि अब हो कि भन्ने पनि हामीलाई लागिरह्यो, किनभने पटक पटक म्याच सरिरहेको नि, पटक पटक म्याच कुनै बाइचान्स कुनै प्रमाण नजुट्नाले म्याच सर्नु आफ्नो ठाउँमा छ, बहसै नगर्नु त अर्कै ठाउँमा छ नि।
हजुर। हजुर।
बहस गरेर अर्को एउटा थप प्रमाण अथवा कुनै चिज पुगेन यति गते भनिदिएको भएपछि दर्शकहरू निराशा हुने थिएन।
हजुर।
अब बहसै नगरेर साटा त निराशा हुने भयो भने
ओके, हामी अब अन्त्यमा छौँ। जहाँ जाँदै के भन्न चाहनुहुन्छ?
कुनै पनि निर्दोष व्यक्तिलाई नथुनौँ, किनकि जसले चाहिँ निवेदन दिनुभएको थियो उहाँले चाहिँ निवेदन फिर्ता लिएको अवस्था छ भने एकतर्फको फिर्ता लिइसक्नु भएको छ भनेपछि अब राखेर केही फाइदा छैन, थुनेर नराख्नुहोस्, अब ओपन गरिदिनुहोस्, छोडिदिनुहोस्, उहाँ निर्दोष हुनुहुन्छ छोडिदिनुहोस्। त्यसपछि अब आफ्नो ठाउँमा लाग्नुहुन्छ। उता दाङबाट गएको बिचरा गरिब मान्छे नै उहाँ गएर आफ्नो क्यारियर देखाएर कलाकारिता देखाएर नेपालको अब महानायक कि सेकेन्ड महानायक हुनुभएको छ। कुनै पनि प्रगति गर्न चाहन्छ भने त्यसलाई खुट्टा तान्ने होइन, हात समाएर अगाडि बढ्ने काम गरौँ। सबैले म त्यही भन्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, के गरेर धन्यवाद।